हेलो, जय बिन्द, जय कोविन्द हैन। आज म विशेष गरी हाम्रो नगरपालिका तथा समाजलाई बताउन चाहन्छु। भन्छ ब्राह्मणहरू अत्याचारी छैन, तर ब्राह्मणहरू हाम्रो गाउँमा कति अत्याचार गरेको छ त्यसैको बारेमा जानकारी दिन चाहन्छु हैन। एकजना मेरो गाउँको मान्छे थियो, त्यसलाई चाहिँ घरबाट नै खिचेर हैन, घरैबाट त्यसलाई कुटपिट गर्दा गर्दा आफ्नो घरमा लगेर कुटपिट गरेको थियो। त्यस्तै एकजना अझै हैन मान्छेलाई त्यो बजार गरेर आउँदै थियो। बजार गरेर आउँदाखेरि उहाँलाई चाहिँ बाटोमा नै घेरेर कुटपिट गरेको थियो। तर त्यहाँको समाज, त्यहाँको मान्छे एक शब्द पनि नबोल्ने, उहाँहरूको डर त्रासले हैन। त्यस्तै एउटा अर्को मान्छे थियो, त्यसको नै दरवाजा ढोका तोडेर त्यसलाई घरबाट निकालेर कुटपिट गरेको थियो हैन। त्यस्तो त्यस्तो खालको अत्याचार गर्यो, तर त्यहाँको समाजले एक शब्द पनि नबोल्ने हैन। त्यस्तै अर्को एउटा मान्छेलाई घरबाट नै पक्रेर ल्याएर आफ्नो घरमा हैन रस्सीले बाँधेर लाठीसँग लौरासँग कुट्दै थियो। कुट्दा कुट्दा त्यो मर्छ कि कुनै ठेकान थिएन। त्यसलाई चाहिँ हाम्रो घरको मान्छेहरू गएर उहाँको ज्यान बचाउनु भएको थियो। त्यसैले त्यहाँको समाज भन्छ ब्राह्मणहरू अत्याचारी छैन, तर म उहाँहरूलाई चाहिँ हैन ध्यान आकर्षण गराउन चाहन्छु। 5 दिन 7 दिन बित्छ भने बिर्सिहाल्छ उहाँहरू कति अत्याचार गर्यो हैन त्यो समाजको मान्छेमाथि, तर उहाँमाथि कसैले एक शब्द पनि बोलेन हैन। त्यस्तै एउटा नेपाली चेलीबेटीलाई विवाह गरेर ल्यायो हैन, केही दिनसम्म राख्यो अनि त्यसलाई मारेर टोयलेटमा दफनाइदिएको थियो। यो कुरा सबैलाई थाहा छ, गाउँको मान्छेलाई पनि थाहा छ, समाजको मान्छेलाई पनि थाहा छ, तर उहाँको लागि आवाज उठाउने कोही मान्छे छैन। यति अत्याचार गरिरहेको छ त्यहाँको ब्राह्मणहरू। म विशेष यही कुरा राख्न चाहन्छु हैन। धन्यवाद। जय बिन्द, जय कोविन्द।